गरी वैदेशिक रोजगारीमा जानु, त्यो अवस्थामा हामी चाहिँ कृषि क्षेत्रलाई कसरी डिजिटाइज गर्ने र प्रोडक्सन प्रोडक्टिभिटी बढाउने र कृषि कर्ममा भाग्य र भविष्य छ भन्ने किसिमको आशा यहाँ कसरी जगाउने भन्ने पार्ट अत्यन्त महत्त्वपूर्ण भएर आएको छ। अहिले वास्तवमा कृषिको रियल फिल्डमा हेर्ने भने के अवस्था छ अहिले भन्दाखेरि त्यो कृषि कर्ममा गरेको जुन लगानी छ त्यो लगानी उठ्न नसक्ने अवस्था छ एकातिर उत्पादकहरूको, अनि बिचमा चाहिँ फेरि उपभोक्ताहरूलाई चाहिँ फेरि यति महँगो छ खाद्यवस्तु किन्नको लागि, आफ्नो लिमिटेड इन्कमले त्यो आफ्नो चाहिँ चुलो बाल्नको लागि पनि कठिनाइ भइरहेको छ। यो दुईटा बिचमा ग्याप एकदमै बढेर किन गयो भन्दाखेरि एउटा यो इन्टरमिडिएसनको सेक्टरबाट अलिकति बढी फाइदा भयो कि त्यसले गर्दाखेरि बढी चाहिँ उत्पादकले पनि मूल्य सही नपाउने, उनीहरूलाई मार्केटको चाहिँ पहिचान पनि सही नहुने र उत्पादक जो कन्ज्युमरले पनि सही मूल्यमा त्यो वस्तु प्राप्त नगर्न सक्दाखेरि त्यसको एउटा चाहिँ उपचारको रूपमा वास्तवमा यो डिजिटल टेक्नोलोजीले काम गर्न सक्छ र यसलाई बढीभन्दा बढी हामी त्यसरी एउटा मार्केट एक्सेस किसानको डाइरेक्ट पहुँच पुर्याउने यो यहाँ भनिएको छ। सप्लाई चेन भ्यालु चेनमा यसले चाहिँ बढीभन्दा बढी काम गर्ने र उपभोक्तालाई पनि सहज रूपमा यो खाद्य पदार्थहरूको आपूर्ति हुने र त्यसले गर्दाखेरि देशभित्रै कृषि कर्ममा लाग्ने र उत्पादन बढाउने दिशामा सबैको अलिकति आशा अपेक्षा जाग्दछ र त्यसले गर्दा हाम्रो प्रोडक्टिभिटी इन्हान्स गर्न मद्दत पुग्छ भन्ने हिसाबले सोच्न सकिन्छ यो डिजिटलाइजेसनको माध्यमद्वारा। अर्को चाहिँ हाम्रो अहिले पछिल्लो समयमा यो विशेष गरी सूचना र सञ्चारको क्षेत्रमा मोबाइल टेक्नोलोजीले गर्दाखेरि छिटो हामी धेरै ठाउँमा पहुँच पुर्याइसकेका छौँ। अहिले हामीसँग 4 करोड भन्दा बढी एक्टिभ सिमहरू युज छ नेपालमा। हाम्रो जनसङ्ख्याभन्दा धेरै चाहिँ हामी 123, 100 जना मान्छेमा 123वटा सिम चाहिँ अहिले एक्टिभ युजमा छ। त्यो भनेको हामी चाहिँ 100% त सबै ठाउँमा त्यो टावरकोदेखि विभिन्न प्रब्लमले पुग्न सकेको छैन, तर अहिले अप्टिकल फाइबर नेटवर्क जुन यो डिजिटल इन्फ्रास्ट्रक्चरको काम छ त्यो आरटिडिएफको फन्डबाट देशभरि नै यो सञ्चालित छ। केही ठाउँहरू केही जिल्लाहरू मात्र यो कनेक्टिभिटीको हिसाबले कठिन छ र जियोग्राफिकल्ली एकदमै डिफिकल्ट टेरेन भएको उच्च हिमाली भेगका केही ठाउँहरूमा चाहिँ अन्य प्रविधिहरूबाट पनि यो टेक्नोलोजिजहरू चाहिँ पुर्याउने र त्यसको चाहिँ प्रयोगमा बढावा दिने र यो अझै फास्ट टेक्नोलोजीहरू 4G को सेवा नै पुर्याउने गरिकन काम भइरहेको छ। यो सन्दर्भमा इन्फ्रास्ट्रक्चर, डिजिटल इन्फ्रास्ट्रक्चरको पार्टबाट धेरै कुराहरू भए तापनि अब त्यसलाई कृषिमा वास्तविक रूपमा किसानको एक्सेस र उनीहरूको चाहिँ उपयोगमा कसरी ल्याउने भन्ने कुरा अहिलेको ठुलो हो। त्यो डिजिटल लिटरेसीको पार्ट अत्यन्त महत्त्वपूर्ण छ र त्यो पनि हाम्रो यो डिजिटल नेपाल फ्रेमवर्कको एउटा पार्ट हो। त्यसले गर्दाखेरि हामी डिजिटल लिटरेसीको माध्यमद्वारा किसानहरूलाई कसरी यसको प्रयोग गरेर कस्टम हायरिङ सेन्टरहरूको कुराहरू छ, यहाँ एग्रिटेकको कुराहरूमा आउँदाखेरि अहिले धेरै सङ्घीय सरकारको, प्रदेश सरकारहरूको र इभन स्थानीय सरकारहरूले पनि यो कस्टम हायरिङ सेन्टरहरू माध्यमबाट यो अत्याधुनिक उपकरणहरू चाहिँ कृषि कर्ममा लगाउनको लागि केही सुरुवात भएको छ। तर यसले वास्तवमा हाम्रो पर्याप्त हामी धेरै कामहरू गर्न सकिरहेका छैनौँ। हाम्रो धेरैजसो चाहिँ अहिले औजार किन्ने अनि किसानलाई डाइरेक्ट उपलब्ध गराउँदाखेरि त्यो चाहिँ बिग्रिसकेपछि त्यो मेकानिक नपाएर फेरि नचल्ने अवस्थामा गएर त्यो यत्तिकै डेड वेट लस जस्तो त्यो भएर गएको छ। त्यसले गर्दाखेरि यो देशको ठुलो रकम चाहिँ बाहिर जाने, तर त्यसको उपयोगिता यो कृषि क्षेत्रमा प्रयोग गर्न नसक्दाखेरि त्यसले हामीले प्रोडक्सन प्रोडक्टिभिटी इन्हान्स गर्न रियल्ली चाहिँ कठिनाइ भइरहेको एकातिरको अवस्था छ। त्यसले गर्दा हामीले अलिकति यो कस्टम हायरिङ सेन्टरलाई र त्यसको रिपेयर मेन्टेनेन्सको पार्टलाई अलिकति चुस्त बनाउनको लागि वास्तवमा कृषिको यो करार खेती, सामूहिक खेतीको जुन नीति छ पहिल्यैदेखि एडिएसमा पनि छ, त्योभन्दा अगाडि एबिपीमा पनि थियो, करार खेती सम्बन्धी नीति कानुनको व्यवस्था पनि छ, तर हामीले त्यसमा लान सकेका छैनौँ। जुन अहिले हाम्रो भूप्रयोग सम्बन्धी ऐन नियमावलीहरू आइसकेका छन्, नीति छ, त्यसले चाहिँ एउटा कृषि क्षेत्रको जमिन चाहिँ लाई चाहिँ एउटा वर्गीकरण गर्ने, कृषि गैर कृषि भन्ने किसिमले अहिले कानुनी रूपमा बाध्य भएर त्यो अवस्थामा गइसकेको छौँ भने एउटा कृषि क्षेत्रमा छुटिएको जग्गालाई चाहिँ हामीले सामूहिक खेती अथवा कोअपरेटिभ खेती अथवा करार खेतीको हिसाबले लान सक्यो भने र यो सब्सिडीका कुराहरूदेखि यस्ता मेसिनहरूको सब्सिडीको कुरा पनि त्यसरी एउटा सामूहिक रूपमा चाहिँ प्रबन्ध गर्न सक्यो भने कम खर्चमा बढी प्रडक्सन पनि हुने, यसले गर्दाखेरि उत्पादकत्व वृद्धि हुन सक्छ जस्तो मलाई लाग्छ। त्यो पार्टमा वास्तवमा यो डिजिटल टेक्नोलोजिज र यो डिजिटल टेक्नोलोजीबाट आएको जुन बेनिफिट छ त्यो बेनिफिट चाहिँ त्यो ग्रासरुट लेभलको किसान समूहसम्म पुर्याउने र उहाँहरूको एक्सेसमा लाने डिजिटल लिट्रेसी त्यहाँसम्म पुर्याउने कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण भएर जान्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अहिले नेपाल सरकार र विभिन्न दात्री निकायहरूको सहयोगमा विभिन्न खालका कार्यक्रम सञ्चालन भएको अघि प्रस्तुतिकरणबाट देखिसक्यो। डिजिटल सोइल म्यापका कुरा गरेका छौँ। त्यसै गरी अब फर्टिलाइजरहरूको युज चाहिँ हामीले ड्रोन टेक्नोलोजीबाट हेर्ने यस्ता यस्ता टेक्नोलोजीहरू छन्, तर हामीलाई चाहिँ एग्रिकल्चर इनपुट जुन नेसेसरी इनपुट हो त्यो इनपुटमा अलिकति बढी हामीले चाहिँ उपलब्धता, क्वालिटी, सिडको क्वालिटी होइन, त्यसै गरी मल लगायतको इरिगेसन लगायतको कुराहरू जुन इनपुट्सहरू छ, महत्त्वपूर्ण इनपुटहरू, यसमा पनि सुधार गर्नुपर्ने हाम्रो क्षेत्र छ। त्यसमा पनि यो डिजिटल टेक्नोलोजिजले मद्दत पुर्याउँदो रहेछ। हामीले मेरो एउटा अलिक पुरानै अनुभव छ, म 2012मा चाहिँ यो हर्टिकल्चर सम्बन्धी इजरायलको त्यो हेर्न जाँदाखेरि त्यहाँ त यो सिँचाइ त त्यो न्युट्रिगेसन भनेर यो दिनको कति समय निश्चित समय मात्रै खोलेर थोपा सिँचाइले चाहिँ सिँचाइ गरेर खेती गरेका छ। अनि त्यसरी उनीहरूले इजरायल जस्तो एउटा भूगोलमा त्यसरी कृषि कर्म गरेका छन्, तर हाम्रोमा त यहाँ त्यो किसिमको छैन। यहाँ चाहिँ पानीको उपलब्धता छ, मनसुन सधैँ हुन्छ। त्यो किसिमको अवस्थामा पनि हामीले वास्तवमा यो इरिगेसनलाई सबै ठाउँमा पुर्याउन नसकेको अवस्था छ अहिले पनि। इभन तराईकै समथर भूभागमा पनि हामीले कतै कतै भूमिगत सिँचाइबाट गरेका छौँ र कतिपय ठाउँमा हामीले यो रेनफेड एग्रिकल्चर के अरे इरिगेसन सिस्टमबाट चाहिँ हामी एग्रिकल्चर गरिरहेछौँ। त्यसले गर्दाखेरि अब यस्ता इनपुटहरू जुन मल, बिउ, इरिगेसनको फेसिलिटीहरू पनि यो हाइटेक प्रयोग गरेर डिजिटल्ली चाहिँ युज गर्न सक्ने गरिकन उपलब्ध गराउन सकिने पनि टेक्नोलोजिजहरू आइसकेका छन् होला जस्तो मलाई लाग्छ। जोन डियरे कम्पनीका त्यो विभिन्न यो हार्भेस्टिङका, पोस्ट हार्भेस्टिङका टेक्नोलोजिजहरू विभिन्न आएका छन्। अब तर हाम्रो चाहिँ अरू धेरै टेक्नोलोजिजहरू सबै आए होइन। अहिले नेपालमा पनि धान रोप्ने मेसिनहरू ल्याएर ठाउँ ठाउँमा रोप्न पनि थालिसकियो होइन। अब यो कटिङ र यो अरू सबै कुराहरूमा गएको छ, डिजिटल टेक्नोलोजिज प्रयोग भइरहेछ। तर यसमा अलिकति लागतको कुरा, उत्पादन लागत बढी भयो, किसानलाई यो महँगो पर्यो, त्यसले गर्दा उनीहरूको चाहिँ लागत बढी हुँदा चाहिँ मार्केटमा त्यो बिक्री गरेर त्यसबाट उनीहरूलाई लाभ नभएपछि यसमा अलिकति निराशा, यसमा चाहिँ भविष्य छैन भन्ने किसिमको अहिले नैराश्यता जुन छ, यो लागतलाई घटाउनको लागि हामीले धेरै कामहरू गर्नुपर्नेछ। यो विभिन्न इन्सुरेन्सका कुराहरू होलान्, अरू सब्सिडीका कुराहरू होलान्, त्यसमा एउटा महत्त्वपूर्ण पार्ट चाहिँ डिजिटल टेक्नोलोजिज प्रयोग गरेर पनि हामीले बढी चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्छ अहिलेको समयमा। त्यसले गर्दा यो जुन एग्रिटेकको यो सिम्पोसियम कृषि मन्त्रालय र एफएओ लगायत दात्री निकायहरूको सहयोगमा यो सञ्चालित भएको छ। वास्तवमा डिजिटल नेपाल फ्रेमवर्कको जुन 1880 इनिसिएटिभ मध्ये एउटा इनिसिएटिभ यो एग्रिटेक पनि एउटा इनिसिएटिभभित्र पर्छ र कृषि मन्त्रालयले 11वटा इनिसिएटिभ्सलाई चाहिँ लिड गर्छ र समग्र विभिन्न मन्त्रालयहरूसँग जोडिएका छन् 80वटा इनिसिएटिभहरू। यो इनिसिएटिभमा पनि अरू धेरै सेक्टरहरूको इन्टरलिङ्केज छ। त्यो इन्टरलिङ्केजहरू कायम गर्दै हामी चाहिँ यो कृषि क्षेत्रलाई डिजिटलाइज र त्यो डिजिटल टेक्नोलोजिजको उपयोग बढीभन्दा बढी गरेर यसको उपयोगिता चाहिँ आम किसानहरूमा पुर्याउने र त्यसले उपभोक्तालाई पनि फाइदा पुग्ने, उत्पादकलाई फाइदा पुर्याउने र देशको उत्पादन र उत्पादकत्व पनि वृद्धि गर्ने दिशामा सफल हुन्छ जस्तो मलाई लाग्छ।